यो स्थानीय तहको चुनावमा माओवादीले जुन प्रदर्शन गर्यो, जुन नतिजा ल्यायो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब पार्टीले अपेक्षा गरे अनुसार, मैले पनि अपेक्षा गरे अनुसार र आम जनता कार्यकर्ताको अपेक्षा अनुसार चाहिँ परिणाम आएन। त्यसको मूल कारण हो तपाईँको मधेसमा पार्टी थिएन, पार्टी नेतृत्व पनि थिएन। अध्यक्ष कमरेड धेरै कोसिस गर्नुभयो, तर त्यो रिजल्ट आएन।
पार्टी थिएन भन्नुको मतलब चाहिँ के कमिटीहरू थिएनन्, प्रदेशका स्थानीय कमिटीहरू थिएनन् कि?
अब तपाईँको प्रदेश कमिटी नै थिएन, हैन, प्रदेशको पदाधिकारीहरू पनि थिएन, कमिटी पनि थिएन र धेरै ठाउँमा मधेसको उसमा कमिटी अहिले पनि छैन, स्थानीय तहमा पनि मतलब बनेको छैन।
स्थानीय तहमा पनि?
र यतिसम्म कि हाम्रो गाउँमा नगरपालिकामा प्यारलल कमिटी बनेको थियो, हैन। अब महाधिवेशन अगाडि प्यारलल कमिटी बन्यो, समानान्तर कमिटी बन्यो र चुनावसम्म अहिलेसम्म त्यो हलै भएको छैन, अहिले पनि हल भएको छैन कि मतलब।
ए, समानान्तर कमिटी बनेको छ। त्यही प्यारलली जानुभयो तपाईँहरू चुनाव त्यही अवस्था बोकेर।
प्यारलल कमिटी थियो, अब उहाँहरूसँग कुराकानी, प्यारलल कमिटी बनाउनेहरूसँग पनि हामी कुराकानी गऱ्यौँ, हैन। तर माथिबाट जसरी हल गर्नु पर्थ्यो त्यो मलाई आश्चर्य के लाग्छ भने मेरै पालिकामा किन प्यारलल कमिटी बनाउनु परेको थियो?
कसले बनायो त्यो प्यारलल कमिटी?
पार्टीकै नेताहरूले बनाएको नि त। अब मतलब नेताहरू नबोल्नु, नेतृत्व नबोल्नु, त्यसमा हल नगर्नुको अर्थ के हो भने त्यो त छुट दिनु न हो, मौन स्वीकार हुन्छ नि त तपाईँको, होइन? त्यो देखियो हेर्नुहोस्।
जस्तो मङ्सिरमा मङ्सिर 25 गते प्रदेशको सम्मेलन उद्घाटन भएको थियो, मङ्सिरदेखि अहिलेसम्म आउँदाखेरि पनि एउटा समिति, प्रदेश समिति नै बन्न सकेको छैन। एउटा संस्थागत रूपमा, एउटा स्वस्थ रूपमा चल्ने पार्टीको हकमा त एउटा सिरियस कुरा होइन अहिलेसम्म समिति पनि बन्न नसक्नु भने चाहिँ यसलाई चाहिँ यसको दोष अब कसलाई दिने? तपाईँहरूले पनि लिने होला, अरूलाई पनि दिने होला।
अब हामी अब आफ्नो आफ्नो स्तर अनुसारको त सबैले लिनुपर्छ, तर मुख्य रूपमा अध्यक्ष कमरेडले लिनुपर्छ हेर्नुहोस्। किनभने समस्या परेपछि त हामीले सकेनौँ भने हल निकाल्न सकेनौँ भने त उहाँले त हल गर्नुपर्छ नि त, निकाल्नुपर्छ। त्यो भएन र फेरि उहाँ चाहिँ रिजल्ट निकाल्न धेरै कोसिस फेरि गर्नुभयो कि आफै खट्नुभयो, जानुभयो, गएको गए गर्नुभयो। चुनावको बेलामा पनि थुप्रै आमसभाहरू गर्नुभयो, जानुभयो। र उहाँमा एउटा के देखिन्छ भने विचारमा जति स्पष्ट हुनुहुन्छ, राजनीति लाइनमा जति स्पष्ट हुनुहुन्छ, सङ्गठनको मामलामा तपाईँको खास गरिकन मधेसमा किन म अझै राम्ररी बुझेको छैन कि कहिलेकाहीँ क्वेसन गर्छु, म आफैभित्र पनि गर्छु र कमिटीहरूमा पनि गर्छु। उहाँमा जुन अकर्मण्यता छ र उदारता छ, मुख्यतः उदारता, उदारवादै हो कि उहाँको, र प्रेसरमा चाहिँ निर्णय गर्नुपर्ने उहाँले, उहाँ चाहिँ निर्णय गर्दाखेरि जसरी वैचारिक रूपमा निर्णय गर्नुहुन्छ नि, मतलब राजनीतिक रूपमा जसरी निर्णय गर्नुहुन्छ, त्यसरी उहाँ सङ्गठनात्मक रूपमा निर्णय गर्न उहाँलाई गाह्रो भइरहेको छ, प्रेसर हुन्छ।
भनेको जस्तो चुनावको बेलामा पनि उहाँले भन्नुहुन्छ एक्लो वीरले केही गर्दैन भन्नुहुन्छ, तर उहाँ चाहिँ आफै सङ्गठन नबनाउने, कमिटी नबनाउने एउटा व्यक्ति चाहिँ कुदेर एक्लो वीर जस्तो कुदेर चाहिँ परिणाम निकाल्न खोज्नु भएको थियो, त्यसमा चाहिँ उहाँ असफल हुनुभयो, सँगसँगै तपाईँहरू पनि त्यसको भागीदार हुनुहुन्छ होइन? त्यही भन्न मिल्यो?
होइन, म कति भागेदार छु त्यो निर्णय हुनु पर्यो, को को कति भागेदार हो निर्णय पर्यो। र अर्को कुरो, विगतको चुनावमा तपाईँको अन्तर्घात भयो पार्टीभित्र,
विगतको कि यसपालि
विगतको चुनावमा पनि भयो, अनि त्यसको चाहिँ तपाईँ त्यो तिनीहरूमाथि कारवाही भएन हेर्नुहोस्, झन् प्रमोसन भयो, होइन, ती व्यक्तिहरूको प्रमोसन भयो।
पनि? ए,
अनि अहिले पनि उनीहरू के बुझ्यो भने जे गर्दा पनि हुने रहेछ। अहिले त व्यापक रूपमा तपाईँको अन्तर्घात भएको छ, व्यापक जिम्मेवारी लिएकाहरू नै म त अन्तर्घातमा उत्रेको छ क्या तपाईँको, होइन। त्यसैले चाहिँ मेरो भनाइ के छ भने तपाईँको यो मामलामा छानबिन होस्।
जो नसक्नेहरू पनि हामीमाथि आरोप लगाउँछ क्या। तपाईँ हेर्नु होला कतिपय व्यक्तिहरू अब सत्ताको दुरुपयोग गर्यो अरे, अब एउटै उसमा मुछ्ने के, एउटै उसमा राखेर मुछ्ने के। म त मेरो जिल्लामा, मेरो क्षेत्रमा तपाईँको म त यसपालि नै जितेको, कुनै खासै योजना त्यो संसदीय कोष बाहेक केही गएकै छैन, कुनै योजना गएको छैन, काटे। किनभने म त मन्त्रीमण्डलमा बस्दा पनि तपाईँको प्रधानमन्त्रीसँग त मेरो राम्रो थिएन, कुनै पनि योजना जान दिएन, काट्यो। अनि अरूसँग जोड्छन् कि जसले म त पुरै योजना लग्छन् आफ्नो जिल्लामा, तिनीहरूसँग जोड दिन्छ हेर्नुहोस् होइन। त्यो जो आफ्नो पालिकामा 5 नम्बरमा जान्छ, त्यस्तो मान्छेहरूको व्यक्तिहरूको फुर्ती फार्ती हेर्नुभयो भने होइन, म त 200-400 भोट ल्याउन सक्दिनँ, तर ऊ नेता बनेको हुन्छ हेर्नुहोस्।
त्यो भनेको चाहिँ कसले गरिरहेको छ त्यस्तो?
त्यो व्यक्तितिर नजाउँ के म त, त्यो त व्यक्ति पार्टीमा चाहिँ छलफल हुनु पऱ्यो। म त त्यस्तो व्यक्तिहरूको नाम लिएर म तपाईँको मिडिया मार्फत किन उसको बढी गरिदिनु के म त।
तपाईँले जस्तो अघि भन्नुभयो यो अन्तर्घातले चाहिँ असर गर्यो भन्नुभयो चुनावमा होइन, धेरै असरमा चाहिँ।
मेन नेतृत्व पनि थिएन, अन्तर्घात पनि हो,
जस्तो तपाईँहरू 74मा चाहिँ एक्लै लड्दा भन्नाले समग्रमा एक्लै लड्नुभयो, 21वटा पालिका प्रमुख जित्नु भएको थियो होइन?
एक्लै हो, एक्लै हो। अहिले पनि हाम्रो पालिकामा सुन्नु, हाम्रो पालिकामा जसपा र काङ्ग्रेसको मोर्चा थियो, गठबन्धन थियो हाम्रो पालिकामा
अहिले त 9वटा छ। त्यो चाहिँ सीमित क्षेत्रमा भयो, तपाईँको पालिकामा भयो होइन?
होइन। त्यही त काङ्ग्रेस र जसपाको थियो कि हाम्रो विरुद्धमा, फेरि हामी त्यहाँ जित्यौँ त, त्यो ठाउँमा फेरि हामी जित्यौँ।
तर जस्तो अन्तर्घातको कुरा गर्दा चाहिँ 21बाट 9मा आउने भनेको आफैलाई सकाउने, आफै सकिने सिद्धिने खेलमा चाहिँ पार्टीका नेता कार्यकर्ताहरू चाहिँ किन लागेको त अन्तर्घातमा?
अनि मलाई कस्तो लाग्छ भने केही व्यक्तिहरू यो आन्दोलनमा पहिले थिएन, पछि आएकाहरू हुन्। र मलाई चाहिँ त्यो पहिले पनि माओवादी आन्दोलनको विरोध गरेका थिए, अहिले आएर सुख सुविधा उपभोग गर्ने, माओवादीको तागतमा चाहिँ मोज मस्ती गर्ने, तर यो आन्दोलन सिद्ध्याउने भनेर आएको जस्तो मलाई लाग्छ। मेरो यो व्यक्तिगत त्यस्तो अनुभूति छ कि मतलब कतिपय, फेरि सबै मैले भन्न खोजेको होइन, कतिपय व्यक्तिहरू के मतलब नेतृत्वलाई सिद्ध्याइदिने, पार्टीलाई सिद्ध्याइदिने, आन्दोलनलाई सिद्ध्याइदिने भन्ने पनि मलाई चाहिँ त्यस्तो प्रमाण त ठ्याक्कै प्रमाण त के देखाउनु, त्यस्तो मलाई लाग्छ कि मतलब।
भनेको तपाईँले त्यो भनिराख्नु भएको छ, तर फेरि अर्को पक्षले चाहिँ तपाईँ चाहिँ अर्को पक्षसँग सहिष्णु हुनुहुन्न, तपाईँ पनि आफै गुट चलाउनुहुन्छ, अर्को गुटप्रति चाहिँ एकदम असहिष्णु हुनुहुन्छ, अस्तित्वै स्वीकार्नुहुन्न भन्ने पनि आरोप तपाईँमाथि छ नि त फेरि।
अब सही कुराको उठान गर्नु, गुटै चलाउनु भने त मलाई लाग्दैन। मेरो गुट छैन मेरो क्या होइन, मेरो गुट छैन, तर मेरा कुराहरूलाई समर्थन गर्ने त साथीहरू छन् नि त। तर मैले त भनेको छु नि त, मेरो गुटको मान्छेहरू कहीँ अन्तर्घात गरेछ भने प्रमाणित गरिदिनु पऱ्यो नि त। जसरी आउँछ नि मिडियामा एकअर्कालाई देखिसहँदैन भने त हारेका ठाउँहरूमा होइन, पूर्व जनमोर्चाहरूको नेतृत्वहरू हारेका छन् भनौँ न, त त्यहाँ गएर मैले हराइदिएको छु भने देखाउनु पऱ्यो नि। माओवादी पनि हारेका छन् त्यो त कुनै ठाउँमा मेरो गुट नभएको ठाउँमा म भूमिका खेलेर हराइदिएको छु कि? म त अध्यक्ष कमरेडलाई चुनावभन्दा अगाडि गएर भनेको हो, अध्यक्ष कमरेड टिकट जसलाई दिनुहोस्, तर पार्टीमा एउटा कुरो के हुनु पऱ्यो, जसले टिकट पाए पनि सबैले सहयोग गर्ने। तर पार्टीमा एउटा प्रवृत्ति के भने म विगतमा हारेको थिएँ, म सबैलाई हराइदिन्छु, त्यो प्रवृत्ति पनि देखियो कि म त्यो अवगत गराएको उहाँलाई कि जसलाई टिकट दिनुहोस् तर यी पार्टीमा एउटा ऊ बनाइदिनुहोस्, सबैले मिलेर सहयोग गर्ने, त्यो गरेको भए रिजल्ट राम्रो आउँथ्यो। अर्को कुरो कतिपय ठाउँमा कस्तो भएको छ भने मैले भने अध्यक्ष कमरेडले प्रेसरमा निर्णय गर्नुहुन्छ क्या होइन, म गएर भनिदिएपछि हुन्छ तपाईँले नि भनेको ठिक हुनुहुन्छ, तपाईँ गएर भनिदिनु भयो भने तपाईँले नि ठिक भन्नुहुन्छ भने त्यो त हुँदैन नि। या त मेरो कुरा ठिक हुन्छ या त तपाईँको कुरा ठिक हुन्छ, दुईवटामा त एउटाको कुरो न ठिक हुन्छ तपाईँको। त्यो कुरो उहाँले चाहिँ गर्नुपर्ने हो। कतिपय ठाउँमा मैले त्यो देखेको छु कि
भनेको सबैलाई खुसी पार्न खोज्नुहुन्छ तर त्यो गर्दा चाहिँ केही पनि नहुने।
त सबैलाई खुसी पार्न कसैलाई खुसी पार्न सक्दैन। हेर्नुहोस्, कुनै बेला म खुस हुन्छु अनि म खुस नभएको भने म गाली गर्छु,
तपाईँ त अस्ति एउटा कार्यक्रममै जानु भएन।
होइन? मैले त त्यो यस कारणले गइनँ। मैले एमसिसी जुन 12 बुँदे सहित पास गरियो, पार्टीको एकताको शर्त के हो भने अल्पमत बहुमतको अगाडिमा झुक्नुपर्छ के, होइन? पार्टीको निर्णय मान्नु पर्यो नि त। अब पार्टीको निर्णय नमान्ने, पार्टीको निर्णयको विरुद्धमा जाने, अध्यक्ष कमले चाहिँ राष्ट्रघाती हुने, नारायण काजी चाहिँ देशभक्त हुने, क्रान्तिकारी खाँटी चाहिँ मतलब देशभक्त हुने, होइन? म त्यो कुरो स्वीकार्न सक्दिनँ कि तपाईँको। उहाँ चाहिँ वरिष्ठ नेता भएर त्यहाँ गएर मञ्चमा भाषण गर्ने, हामी राष्ट्रघाती कसरी जाने उहाँसँग भाषण गर्ने कि म त सुन्न जाने कि म त उहाँको प्रशिक्षण कसरी सुन्न जानु क्या? अब हामी त राष्ट्रघातीहरू, एमसिसी पास गर्नेहरू त राष्ट्रघाती छौँ नि त। मैले यो कुरोमा छलफल हुनु पर्यो, मेरो भनाइ थियो। र उहाँले जबसम्म आत्मालोचना गर्दैन उहाँ बस्ने मञ्चमा, सार्वजनिक मञ्चमा म जान्नु, मैले अहिले पनि म जान्नु, अहिले पनि जान्नु म त सार्वजनिक मञ्चहरूमा म जान्नु।
ए अहिले पनि तपाईँको त्यो अडान? यति जब्बर अडान किन नि तपाईँको?
अनि यो पार्टी पद्धति नमान्ने, पार्टीको अनुशासन नमान्ने र त्यसलाई चाहिँ काँधमा बोकेर हुन्छ? अध्यक्ष कमिटी बोकिराखोस्, म त बोक्दिनँ नि बाबा, मेरो त त्यो काँध धेरै दुख्छ, उहाँ त कति सहनुहुन्छ। अध्यक्ष कमिटीलाई त त्यस्ता त्यस्ता बोकेर मतलब तपाईँको उहाँलाई त बानी परिसकेको छ कि मतलब, तर मातृका बोक्न सक्दैन। हेर्नुहोस्, अब यसलाई नै भन्नुहुन्छ असही सुन भन्नुहुन्छ भने त्यो म असही सुन्ने होइन कि मतलब पार्टीको अनुशासन मान्नुपर्छ, मेरो भनाइ त्यो हो कि मतलब फरक मत राख्न पाइन्छ, पार्टीभित्र राख्न पाइन्छ, पार्टीले निर्णय गरेपछि त मान्नु पऱ्यो नि त।
जस्तो यो
फरक मत हालेको छ, अलग गुट बनाएको छ, पत्रकार सम्मेलन गरेको छ, होइन? त्यस्तो पार्टीले कहीँ जित हासिल गर्छ? तपाईँ हेर्दै जानुहोस्, 64मा पार्टी कहाँ थियो, अहिले पार्टी कहाँ छ? त्यसको मूल्याङ्कन हुनु परेन, पार्टीमा छलफल हुनु परेन? किन त्यस्तो?
यसको मूल्याङ्कन चाहिँ कहाँ हुन्छ? जस्तो तपाईँले अन्तर्घात भयो भन्नुभयो, सहयोग भएन भन्नुभयो, यो कहाँ हुन्छ मूल्याङ्कन?
पार्टीमा हुनु पर्यो, महाधिवेशनमा हुनु पर्यो, त्यस्तो भएन भने सम्मेलन बोलाएर गर्नु पर्यो, कुनै कमिटीमा त हुनु पर्यो, सेन्ट्रल कमिटीमा हुनु पर्यो, हुनु पर्यो नि त।
मधेसमा जे भयो यो कुराको चाहिँ तपाईँले अब अध्यक्षलाई भन्नुभएको छैन समीक्षा हुनु पर्यो भनेर गम्भीर?
मैले अध्यक्षले चाहिँ अस्ति चाहिँ सेन्ट्रल कमिटीको एजेन्डा के के राख्ने भनेर भन्नुभएको थियो, अनि उहाँले समीक्षा भनेर भन्नु, मैले समीक्षा गरेर समीक्षा लागू गर्नुहुन्छ तपाईँ, अनि मात्रै समीक्षा गरौँ। मलाई समीक्षा लागू हुन्छ भने ऊ नै छैन कि म त। को दुई चारजना गएर घुर्की देखाइहाल्नुहुन्छ उहाँलाई, उहाँ चुप लागिहाल्नुहुन्छ।
भनेको यो जुन अराजकता चाहिँ देखिएको छ, यो अराजकतामै चलिराख्ने हो अब मधेस प्रदेश।
त्यो त अध्यक्ष कमिटी त सुरुदेखि यो महाधिवेशन अगाडिदेखि निकै बल गर्न थाल्नु भएछ नि त। तर नारायण काजीको भाषण कति राम्रो हुन्छ हेर्नुहोस् त, हा के के नगर्ला जस्तो, तर त्यही गरिराख्नु भएछ। मेरो भनेको नि अनुशासित पार्टी भएन, परिणाम यस्तै आउँछ। जे मन लाग्छ त्यो गर्न पाइँदैन क्या पार्टीमा। म उहाँको उसमा गइनँ, प्रशिक्षणमा गइनँ, उहाँको प्रशिक्षण सुन्न मलाई इच्छा छ नि त। म उहाँलाई एयरपोर्टमा स्वागत गर्न गएँ, बिदाई गर्न गएँ, सँगसँगै छु जनकपुरमा, अरू खालि प्रशिक्षणमा गइनँ। उहाँले भन्नु पर्थ्यो नि त, होइन? तर उहाँ भन्नु मातृका कहाँ कहाँ घुमे, मातृका त जनयुद्धको विरोधमा कहिले पनि घुमेको छैन, माओवादी आन्दोलनको विरोधमा त कहिले पनि घुमेको छैन नि त।
तर गुट लिएर जानुभयो, गुटसँगै फर्किनुभयो, गुट चाहिँ छोड्नु भएको छैन भन्ने छ नि।
मेरो त गुटै छैन बाबा, के को गुट हुनु?
अब जस्तो यति परिणाम आएपछि, यति अब भन्नाले हार बेहोरेपछि पनि अब समीक्षा गर्न चाहिँ नजुट्ने, अब भन्नाले त्यो गम्भीरता देख।
मेरो भनाइ अझै तपाईँ मार्फत छ, आम जनतामा जान्छ यो कुरो, आम कार्यकर्तासँग अपिल छ र अध्यक्ष कमरेड लगायत सबैसँग अपिल छ। म त कडाइपूर्वक समीक्षा होस्, मातृका दोषी छ भने मातृकालाई कारवाही गरोस्। म पार्टी छोडेर फेरि कहीँ जान्न, जति दिनसम्म कारवाही हुन्छ म पार्टीमै बस्छु, तर कारवाही त हुनु पर्यो नि त।
ल पार्टीबाट मलाई ऊ नगरे पनि सार्वजनिक रूपमा माफी त माग्न लगाउनु पर्यो। म कसैलाई पार्टीबाट भगाइदियोस् म चाहन्न, होइन? मेरो गल्ती छ भने मलाई हटाउँदा पनि हुन्छ पार्टीबाट, तर अरूले त आम रूपमा माफी माग्नु पर्यो नि त। यो सार्वजनिक घटना न हो, होइन? त्यो नगरुन्जेलसम्म हुन्छ र त्यो।
जस्तै यो जनमोर्चा फ्याक्टर अथवा अरू फ्याक्टरहरू
म जनमोर्चा भन्दिनँ, हेर्नुहोस्, जनमोर्चाबाट आएका पनि धेरै राम्रा मान्छेहरू छन्, माओवादीभित्र पनि खराब मान्छेहरू छन्।
जस्तो अरू अरू क्षेत्रमा पनि छ होइन।
हेर्नुहोस्, माओवादी भन्ने बित्तिकै हामी सबै चोखा छ भन्ने कुरो होइन कि म त। अब त्यो भित्र चाहिँ क्रान्तिकारी र गैर क्रान्तिकारी छुट्याउनु पर्यो नि त।
यो मधेसमा चाहिँ यो एकदम टसल इगोको रूपमा चाहिँ किन प्रकट भयो क्या? जस्तो अरू क्षेत्रमा त त्यस्तो छैन भन्नाले त्यति जुन मधेसमा प्रकट भएको छ।
अरू क्षेत्रमा त छँदै छैन भने के को टसल हुन्छ र? एकजना दुईजना छ, माथि छ, जम्मै पदमा छ, जम्मै पदमा छन्, केही नगरेर सुतेर बसेका मान्छेहरू पदमा छन्, नेता भएका छन्। माओवादीहरू त तपाईँको जान फालेर लागेर मात्र बाँचेर नआएका छन्।
नामै लिएर भन्दाखेरि तपाईँ र गिरिराजमणि पोखरेलको मधेसमा चाहिँ एकदम टसल, इगोको टसल हो।
मेरो उहाँसँग युगको के टसल हो? मेरो आम कार्यकर्तासँग सबैको राम्रो मूल्याङ्कन हुनु पर्यो, एकपक्षीय हुनु भएन भन्ने मेरो भनाइ छ कि म त, होइन? एक पक्षको चाहिँ सबै चिज पाउँदै जाने, अर्को पक्ष पुरै चाहिँ माइनस हुँदै जाने, मेरो पक्षै छैन के। म त माओवादी आन्दोलनभित्रका र अरूबाट आएका पनि राम्रा कार्यकर्ताहरूको पक्ष पोषण हुनु पर्यो कि म त, उनीहरूको हुनु पर्यो कि। जनमोर्चा भन्ने मेरो ऊ छैन क्या, जनमोर्चाका पनि राम्रा राम्रा छन्। जनमोर्चाकाले जनमोर्चाले हराएको छ अहिले। कुन माओवादीले हरायो? बर्दिवासमा कुन माओवादीले हराइदियो, होइन?
आफै अन्तर्घात गरेर हार्ने।
ऊ गोल बजारमा कुन माओवादीले हराइदियो? र माओवादीले पनि हराएको छ भने माओवादीभित्र पहिलोको पूर्व माओवादी हराएको थियो भने त्यो मैले भने नि त, म पनि त पूर्व माओवादी हो नि त, हुनु पऱ्यो, कारबाही हुनु पऱ्यो कि जो जो छ त्यो माथि पनि कारबाही हुनु पऱ्यो।
जस्तै यो माओवादीले चाहिँ आफूलाई मधेसमा चाहिँ एउटा अलिकति राम्रो बलियो शक्तिको रूपमा दाबी गर्थ्यो, पेस गर्थ्यो, राम्रो आधार भएको मान्थ्यो होइन। अहिले त निकै खस्कियो भनेको अब यो माओवादी मधेसबाट पनि सकिने चरणको सुरुवात हो यो चाहिँ अहिलेको चुनावको परिणाम चाहिँ।
कहाँ मधेसबाट सकेको देश मान्छेहरू भन्छ कुनै कुनै नेता अब त खतम भयो माओवादी भन्छ के। माओवादी त अप भएको छ, विगतको चुनावभन्दा त अप भएको छ नि त।
तर मधेसमा त भएन नि।
अहिले माओवादी सबभन्दा राम्रो पार्टी बन्छ, अहिले पनि भन्छ के म त, मधेसमा अहिले पनि भन्छ, होइन?
मधेसमा त्यसको लागि के गर्नु पर्यो?
छलफल हुनु पर्यो, बहस हुनु पर्यो। र मधेस सबभन्दा उपेक्षित हो सबै हिसाबले छ नि, विकासको हिसाबले पनि सबै हिसाबले छ के मतलब। र मलाई लाग्छ सबै चाहन्छ कि मधेस बलिदान भए पनि पहाड बनोस् भन्ने चाहन्छ क्या, एउटा समस्या त्यो पनि छ क्या। मतलब मधेसिया भन्दाखेरि बडा गर्व हुन्छ मान्छेहरूलाई, मतलब हेप्नलाई। मैले तपाईँलाई पहाडिया भनिदिँदाखेरि तपाईँलाई रिस उठ्छ क्या, पार्टीभित्र पनि त्यो छ क्या तपाईँको।
त्यो फ्याक्टरले पनि काम गरेको होला, तर यो चुनावमा त आफै आफै जुझ्ने भयो नि त, आफ्नै।
अन्त जुधाउने पनि त माथिकै मान्छेहरू छ, जुधाउने पनि जति नेता छ सबैको मातृका मात्रै गुट भइदिए त हुन्थ्यो नि त, होइन? प्रचण्डको गुट मात्रै भइदिए त हुन्थ्यो नि त। नारायण काजी जति टप लिडरहरू छ सबैको एउटा एउटा मान्छे छ, ऊ छ क्या त्यहाँ मान्छे छ त्यहाँ, जम्मै खेलाउँछन्, जम्मै।
कतिवटा गुट छ मधेसमा? छ मधेसमा।
फेरि प्रचण्डै कमरेड, हामी सबैले भन्छ प्रचण्ड कमरेड राम्रो नेता हो।
अब सङ्घीय चुनाव आउँदैछ होइन, यसको अब परिणाम सामान्यमा आयो छ, स्थानीय तहको सङ्घीय चुनाव आउँदैछ, कसरी अब तपाईँहरू जानुहुन्छ त?
म त समीक्षा हुनु पर्यो, कहाँ कहाँ गल्ती भएको छ त्यसलाई सच्याउनु पर्यो र सक्षम मान्छेको हातमा नेतृत्व दिनु पर्यो, टिम बनाइदिनु पर्यो, सबैले चाहिँ त्यो टिमलाई हामीले सहयोग गर्नु पर्यो, रिजल्ट राम्रो आउँछ।
जस्तो कमिटीहरू नै बन्न सकेनन् नि मधेसमा, यो विधि चाहिँ के अपनाउनु पर्यो? जस्तो तपाईँहरू सबैले आफ्नो नेता
र अर्को सुन्नुहोस् न, एउटा कुरो के हो भने जहाँ जहाँ चुनाव भयो, बागमतीमा चुनाव भयो कि भएन? एक नम्बरमा पनि त चुनाव भयो नि त, थुप्रै ठाउँमा चुनाव भयो नि त, बन्यो नि नेतृत्व त मधेसमा बनाउनमा तपाईँले केले रोक्यो?
त्यही त, त्यो किन भइरहेको, कसले रोकिरहेको छ? अध्यक्षले रोक्नु भएको छ कि तपाईँले रोक्नु भएको छ कि?
त्यो त उहाँ, म त के को रोक्नु, मलाई त अध्यक्ष कमरेडले महाधिवेशन अगाडिदेखि त चुप लाग भनेर भन्नु, म कुनै ठाउँमा केही गरेकै छुइनँ, गएकै छुइनँ कि म त गएकै छुइनँ के। म आफ्नो क्षेत्रमा पालिकाहरूको जुन सम्मेलन भयो त्यसमा गएर अतिथिको रूपमा भाषण गरिदिएको हो, बाँकी कुनै उसमा पनि बसेको होइन म त, कहीँ पनि गइनँ म त। अब आफ्नो क्षेत्रमा गाउँमा त गइदिनु पऱ्यो नि त। त्यहाँको के अरे जिल्ला संयोजकले भन्यो आइदिनु पऱ्यो, म गएको।
भनेको जहाँ विवाद छ त्यहाँ एउटा विधि, जस्तो निर्वाचनको विधिमा जाँदाखेरि पनि त समस्या समाधान हुने देखिन्छ होइन?
अर्को कुन उपाय त? अर्को मैले अघि पनि भनेको थिएँ तपाईँको, पार्टी एउटाको पुरै शर्त के हो भने बहुमतको अगाडि अल्पमत झुक्नै पर्छ, अल्पमतलाई कदर गर्ने, सम्मान गर्ने, उसको विचारहरूलाई त्यो छँदैछ, छलफल गर्न दिने। तर त्यो त अर्को कुनै उपाय हुन्न नि त तपाईँको। काङ्ग्रेसमा चुनाव भएन, तलदेखि माथिसम्म चुनाव भयो नि त, त्यही चुनावैले बिग्रिने हो भने काङ्ग्रेस किन त्यस्तो भयो? अब कतिपय ठाउँमा उसको पनि अराजकता देखियो, चराची देखियो, त्यो कुरा हो। हाम्रो पनि त धेरै ठाउँमा चुनाव भएर राम्रै रिजल्ट निकालेको हो नि त।
जस्तो केन्द्रीय समितिमा पनि त मधेस प्रदेशमा परिणत गर्ने धेरै केन्द्रीय सदस्यहरू हुन्छ, यो कुरा चाहिँ तपाईँहरू किन राख्न सक्नुहुन्न अध्यक्षलाई अथवा तपाईँहरू अरू बेला पनि?
त्यो सुन्नुहोस् न, केन्द्रीय सदस्यहरू पनि कस्तालाई बनाउनु छ भने अध्यक्ष कमिटीलाई गएर सोध्नुहोस् न, जससँग एउटा वाडा कन्ट्रोल हुँदैन, जससँग तपाईँको 500 भोट हुँदैन, त्यस्ताहरूलाई बनाएर हुन्छ र तपाईँको।
त्यो चाहिँ कसले सिफारिस गर्छ? नाम त सिफारिस भयो होला नि त केन्द्रीय सदस्यको, के अध्यक्षले टिप्ने?
त्यो मलाई थाहा छैन कसले सिफारिस गर्यो। होइन, अध्यक्ष कमिटीसँग त मैले सोधेको थिएँ, अध्यक्ष कमिटी मलाई चाहिँ एकचोटि बनाउँदाखेरि सल्लाह लिनु होला, लिन्छु भन्नुभएको थियो, तर लिनु भएन,
भनेको मधेसको कुरामा तपाईँसँग पनि अध्यक्षले सल्लाह लिनुहुन्न?
कुनै सल्लाह गर्नुभएको सल्लाह लिनुभएको छैन।
कसको लिनुहुन्छ त उहाँ? को हो मधेसको त्यसो भए?
अब नारायण काजीको नलिकन त्यहाँ पार्टी चल्दैन, अरू को कोसँग लिनुहुन्छ उहाँलाई थाहा होला, तर नारायण काजीको नलिकन केही यताउता हुनेवाला छैन।
जस्तो अब तपाईँहरू अहिले चाहिँ कारण जेसुकै होस्, तपाईँहरूले धेरै कारणहरू भन्नुभयो, त्यो कारणले गर्दा चाहिँ अब स्थानीय तहमा कमजोर देखिनुभयो होइन। अब सङ्घीय चुनावमा चाहिँ के गर्ने? अब कोसँग भन्नाले आफ्नो एउटा अस्तित्व रक्षा अथवा अहिले जे भइरहेछ त्योभन्दा राम्रो प्रदर्शन गर्नलाई चाहिँ कोसँग मिलेर जान सक्छ?
अब मैले अध्यक्ष कमिटीलाई गएर अब यही भन्ने छु, कम्युनिटीमा गाउँपालिकाको टिकट वितरण गर्दा पनि भन्नु भएन, सोध्नु भएन, मेरो गाउँमा पनि सोध्नु भएन के मतलब होइन। अब उसको चुनाव आइरहेको छ, कम्तीमा मलाई यदि चुनाव लड्न दिनुहुन्छ भने मेरो आफ्नो क्षेत्रको जिम्मा मलाई दिनु पर्यो। यदि मलाई चुनाव लडाउने हो भने त मेरो क्षेत्रको त जिम्मा दिनु पर्यो, किन पार्टी बिना त हुन्न नि त तपाईँको, पार्टी त चाहियो नि त, सङ्गठन चाहियो होइन। म चाहिँ त्यो माग्ने पक्षमा छु।
तपाईँ त आफ्नो क्षेत्रको मात्रै मागेर भएन नि, तपाईँ त मधेस प्रदेशको नेता हो, समग्र मधेस प्रदेशको चाहिँ
नेता अब नेता जो जो होस् होइन, पहाडियाहरू आज जन्म्यो भने देशको नेता हुन्छ, मधेसिया चाहिँ मतलब मधेसको हुन्छ, त्यसपछि जिल्लाको हुन्छ, त्यसपछि गाउँको हुन्छ, त्यसपछि वार्डको हुन्छ, लास्टमा गयो भने चाहिँ घरको हुन्छ होइन। म त अहिले कहीँ पनि केही पनि होइन, पार्टीको केन्द्रीय सदस्य छु, तर जिम्मेवारी मेरो केही पनि छैन।
तपाईँ पनि त पटक पटक मन्त्री भइसक्नुभयो, पार्टीकोमा प्रभावकारी भूमिकामा हुनुहुन्छ।
मन्त्री हुनु ठुलो कुरा होइन के, मन्त्री भएर पनि त म मन्त्री सरह थिएन नि त, मन्त्री भएर पनि म मन्त्री थिएँ र भन्नुहोस् न, जब मै प्रधानमन्त्रीसँग लडाइँ नै लड्नु पऱ्यो। अब मलाई त्यो पनि समीक्षा गर्न मन लाग्छ, मातृका साँच्चैको सन्की हो कि मूर्खै हो कि यो आन्दोलन नबुझेको हो कि अरूले धेरै बुझेर मतलब म त बुझिनेहरूले त राम्रो बनाइदिनु पर्थ्यो नि त।
भनेको जस्तो अब सङ्घीय चुनावमा चाहिँ जसपासँग तालमेल हुनसक्छ यसपालि त, जस्तो काङ्ग्रेससँग भएन होइन, होइन त्यो निर्धारण गर्न सक्ने।
त्यो हैसियतको म नेता होइन हेर्नुहोस्, त्यो हैसियतको नेता होइन, म बोल्न सक्ने मान्छे होइन हेर्नुहोस्। जसपाले के गर्छ, कसले के गर्छ, अब त्यो मलाई थाहा पनि हुँदैन के म त।
अब जस्तो असार 15मा चाहिँ केन्द्रीय समिति बस्ने भनेको छ होइन, यो जुन चुनावको समीक्षा गर्ने कुरा आउँदा त पक्कै सुरुमै अब मधेसको होला होइन, तपाईँले चाहिँ के कुरा राख्नुहुन्छ, के उठाउनुहुन्छ त्यहाँ?
मैले राखिसकेँ नि कुराहरू त सार्वजनिक रूपमा अब राखिसकेँ, त्यही कुरोहरूलाई अब अलि भाषा मिलाएर बोलिदिन्छु त्यति न।
भनेको अन्तर्घातको छानबिन हुनु पर्यो, अन्तर्घातीलाई कारवाही हुनु पर्यो होइन,
र अहिलेदेखि नै मलाई लाग्छ टिकटको घोषणा गरिदिनुपर्छ
प्रदेश र सङ्घको क्षेत्रहरूको
सङ्घको। र त्यसपछि कसैसँग ऊ भयो भने त जस्तै मेरो ठाउँमा कसैको आयो, काङ्ग्रेसको आयो भने, चाहे जसपाको आयो चाहे समाजवादीको आयो भने म छोडिदिने
ए अहिले चाहिँ पार्टीले आफ्नो रूप पक्षबाट चाहिँ सबैतिर चाहिँ घोषणा गरिदिने, पछि तालमेल हुँदाखेरि कहाँ के हुन्छ
हो। हो, जहाँ जहाँ तालमेल हुन्छ त्यहाँ छोडिदिने त्यो भनेर के हुन्छ अहिलेदेखि लाग्छन् क्या मतलब तयारी सबैले गर्छन् हेर्नुहोस्।
त्यो शर्तसहित।
अनि त्यसपछि उता हुन्छ अब र तालमेल भयो भने त छोड्नु पऱ्यो नि त। त्यो सहितको क्या, त्यो सहितको गरिदिनु भयो भने मलाई लाग्छ तयारी राम्रो हुन्छ।
तयारी राम्रो हुन्छ,
अब अस्ति तपाईँको 11-12 गते नोमिनेसन थियो, 1 बजीसम्म थाहा छैन को लड्छ भनेर।
थाहा छैन
यस्तो कहीँ पार्टी हुन्छ र भन्नुहोस् न,
भनेको तयारी नै केही पनि भएन अन्धाधुन्द होइन।
होइन? को टिकट अब दुनियाँभरको तपाईँको दावेदार छ, म पनि थिएँ, तपाईँ पनि उहाँ हो, सबै दावेदार हो होइन? त जसले राम्रो गरेको थियो त्यहाँ अलिकति राम्रो रिजल्ट आयो, गरेन, त्यस्तो भएन। अन्तर्घातले पनि हार्यो थुप्रै ठाउँमा हेर्नुहोस्। जनमोर्चाकै मान्छेहरू जनमोर्चाद्वारा अन्तर्घात गरेर हार्यो क्या, पूर्व जनमोर्चा भनौँ न होइन।
जस्तो अन्तर्घात एउटा होला होइन, माओवादी कमजोर देखिनुमा, जस्तो एमालेहरूको शक्ति अलिकति बढेको देखियो नि, त्यो कारण
एमालेको तपाईँको एकताबद्ध भएर गयो क्या मतलब उनीहरू पुरै हाम फाल्यो, पुरै हाम फाल्यो हेर्नुहोस्।
जस्तो अघिल्लो पटकभन्दा राम्रो अरू प्रदेशहरूमा एमाले कमजोर हुँदा मधेसमा चाहिँ एकदम राइज भएर आयो कि, त्यसको कारण चाहिँ के
होइन, राइज होइन, आफ्नो शक्तिलाई उ गरेर यता र उता मान्छे तपाईँको तान्ने गर्ने किन्ने जम्मै पैसा पनि फाले, सारा चिज गरे क्या मतलब
भनेर उनीहरू एकताबद्ध भएर जाँदाखेरि पनि त्यो शक्ति आर्जन गरे होइन।
त्यो गर्यो।
कतिपयले चाहिँ अब यो जस्तो एमाले राइज हुँदाखेरि चाहिँ माओवादी जसपालाई चाहिँ असर गरिरहेछ, त्यो फ्याक्टरले पनि काम गरिरहेछ, कमजोर हुँदै जान्छन् अब क्रमशः भन्छन् नि त्यो।
जसपाको के हुन्छ त्यो म भन्न सक्दिनँ हेर्नुहोस्, त्यहाँ विचारको अभाव छ, विचारकै खडेरी छ क्या त्यहाँ। तर माओवादीको जुन एजेन्डा छ त्यसलाई सशक्त गरी अहिले पनि प्रस्तुत भयो भने जम्मै हुनु पऱ्यो नि त, खालि अध्यक्ष कमरेड मात्रै प्रस्तुत भएर हुनु पऱ्यो नि, भएन नि त। हामी जम्मै तपाईँ हेरिराख्नु भएको छ नि त, अध्यक्ष कमरेड सबै ठाउँमा लडिराख्नु भएको छ मोर्चा सबै ठाउँमा क्या,
तर तपाईँहरू कहीँ हुनुहुन्न सिनमा।
हामी कहीँ पनि छैनौँ, पुरै पेसिभ छौँ कि म त। भन्नु मेरो अनुकूलको भएन भने संस्थागत पनि म हुन दिन्न नि त, त्यस्तो प्रवृत्ति पनि छ नि त। अनि अध्यक्ष कमरेडलाई हामी गएर चुनौती दिइहाल्छौँ, हुँदैन अहिले यस्तो गर्नु हुँदैन भनेपछि उहाँलाई गाह्रो भइहाल्दो रहेछ। संस्थागतको माग पनि गर्ने बढी, तर संस्थागत हुन पनि नदिने क्या। आफ्नो अनुकूल भयो भने त्यो संस्थागत भयो, आफ्नो अनुकूल भएन भने भएन भनेर भन्छ कि म त। त्यो प्रवृत्ति जबरजस्त रूपमा छ क्या।
भनेको यसलाई चाहिँ अब निर्मूल पार्नलाई चाहिँ अध्यक्षले आँट गर्न पर्यो अब भने
हजुर,
यो जुन प्रवृत्ति छ जतातिर भए पनि यो प्रवृत्ति अन्त्य गर्न चाहिँ अध्यक्षले आँट गर्न पर्यो, तपाईँहरूले साथ दिनु पर्यो।
अध्यक्ष कमिटीले आँट गर्नु पर्यो र टोटल कमिटीले आँट गर्नु पर्यो क्या। होइन, दुनियाँमा कहीँ पनि देख्नु शहीदको शालिग ट्रान्सफर हुन्छ गाउँमा, देख्नुभएको छ कहिले पनि? मधेसमा त्यो पनि भयो। कमरेड रामवृक्षको शालिग तपाईँको रामवृक्ष ब्रिगेडियर थियो त्यो ठाउँमा बनेको थियो, त्यहाँबाट उहाँको गाउँमा पुर्याउने र कोही नबोल्ने। हेर्नुहोस् फेरि बोलेपछि महाधिवेशन बहिष्कार गर्ने, नानकाजीजी त बहिष्कारै गरेको हो नि त तपाईँको, होइन? गिरिराजमणि बहिष्कार गरेको हो नि त। अनि त्यो बोल्ने मान्छे अलिक बढी शब्द भयो, त्यो फलाना शब्द म फिर्ता लिन्छु अनि म प्रवेश गर्ने, हलबाट कोही नबोल्ने।
जस्तो यो माओवादीको मधेस प्रदेश जुन यस्तो जबर समस्याहरू जे देखिया छ होइन, भावनात्मक रूपमा, गुटगत रूपमा, हरेक पृष्ठभूमिगत रूपमा, अब यो केन्द्रीय समितिले समाधान देला त तपाईँले के सोच्नु भएको छ? अब यो समाधान निकालेर नजाँदा तपाईँहरू सामान्य चुनाव छ, फेरि त्यो फेस गर्नु पर्ला, झन् समस्या होला होइन। यो समाधान निस्किने कुरामा चाहिँ कतिको विश्वास गर्नुभएको छ, कतिको जोडसहित लाग्नुहुन्छ?
होइन, संविधान समाधान ननिकालिकन उपाय छैन। हेर्नुहोस्, होइन, अहिले पनि तपाईँको मान्छेहरू यतिकै ताती छन् के, मतलब पार्टी प्रवेश गर्ने के मतलब,
ए
होइन, त्यो छ कि स्थिति। त्यो त समाधान नगरिकन त मान्छेलाई कसरी ल्याउने के?
भनेको जस्तो पार्टीप्रतिको लहर जनमत चाहिँ घटेको छैन तपाईँहरू।
छैन छैन।